हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको चाहिँ आज पनि म आफ्नो भ्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ यहाँहरूले मेरो भ्लग अन्तिमसम्म हेरेर लाइक गरिदिनुहुनेछ, कमेन्ट गरिदिनुहुनेछ, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ म बाहिरतिर कतै भ्लग गर्न जान पनि पाएन, पानी परिरह्यो। मेरो बाबुहरू पनि घरमै छ नि त, अनि बाबुहरूलाई लिएर बाहिर जान पनि कति बेला पानी पर्ने भन्ने रिस्क मात्रै हुन्छ नि त। त्यो भएको हुनाले हिजोबाट फेरि यता एकदम धेरै पानी परिरहेको छ के, पानी परिरहने भएको छ, घामै लागेको छैन। त्यो भएर मैले बाबुहरूलाई नुहाउनलाई पनि आज पानी तताएको छु, एक बाल्टी पानी तताएर अनि मनतातो बनाएर उनीहरूलाई नुहाइदिनु लागेको छु। हेरौँ अब के हुन्छ, सानोतिनो घरकै भ्लगहरू लिएर आउने कोसिस गर्नेछु म है त। दाजुभाइको पारा हेर्न, स्कुल बिदा भएपछि यस्तो हुन्छ, दुई दुई दिन छुट्टी दिनु भएर बालेन सरकारले पनि गर्नुभयो। यस्तै हो यी दाजुभाइ चल्ने, लौ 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 रुने धकाल्ने, एकैछिन रुने एकैछिन हाँस्ने। ल दाजुभाइको पारा यस्तो छ यहाँ। ए पारा नथिच्नु सानो भाइलाई नथिच्नु, ल हिँड्नु, ल नुहाउन जाने अब, ल हिँड्नु, पानी तात्यो अब, ल हिँड्नु। हेर हेर हेर, नुहाउन भनेपछि यति एक्साइटेड छ मेरो छोरो। सानो नगर्नु न भाइलाई, भाइलाई नथिच्नु न सानो। अब म नुहाइदिन्छु है तिनीहरूलाई, नुहाएर आएपछि म हजुरहरूलाई फेरि भेट्नेछु। भुन्टुहरू नुहाएर आएर।
हेलो गाइस, हामी चाहिँ नुहाएर नि आइसक्यौँ। अब हामीहरू तेल लाउँछौँ। हस् गाइस।
फाइनल्ली मैले चाहिँ सानोलाई नुहाइलो नि नम्म बनाइदिइसकेँ मैले सानो छोरोलाई, हिरो बनाइदिएँ मैले सानोलाई। हो मेरो कालो छोरी कति खुसी भएको छ नुहाएर नुहाएर पनि मैले सानोलाई चटक्क बनाइदिइसकेँ है त। सानो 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 छोरो
फुटबल खेलाडी भन्छु नि त म, क्रिकेटिङ खेलाडी।
कति लजाउने मेरो सानो छोरो। यिनीहरूको यस्तो सानो सानो बेलाको पलहरू चाहिँ मैले सबै कैद गरेर राखिदिन मन लागेको छ, किनभने उनीहरूलाई ठुलो भएपछि हेर्नलाई कति आनन्द हुन्छ नि त। अब हाम्रो पालामा त यस्तो थिएन, अब मोबाइल नि कहाँबाट पाउनु, ल्यान्डलाइन हुन्थ्यो, त्यो पनि कति घन्टौँ कुरेर फोन गर्नु पर्थ्यो एककल फोन गर्नलाई त। यिनीहरूको पालामा जस्तो कहाँ थियो र हाम्रो पालामा। त्यही भएर यिनीहरूको यो बेलाको अहिले पछि यिनीहरू हामी जत्रो ठुल्ठुलो भएर हेर्दाखेरि कति यादगार हुन्छ, कति त्यो पलहरू के त्यो सानो बेलाको पल सबैभन्दा सम्झिन लायक हुन्छ नि त जसको पनि। त्यही भएर हाम्रो पनि एक दुईवटा फोटो त छ यति सानो बेलाको होइन, तर अलि ठुलो भएपछिको हाम्रो चाहिँ। त्यही भएर म चाहिँ यिनीहरूको चाहिँ सबै पलहरू सानोको कैद गरेर राखिदिन खोज्दैछु। के गरेको राखिदिन खोज्दैछु म चाहिँ है त। ल हजुरहरू पनि यस्तै सानो सानो हजुरहरूको बच्चा बेबीहरू हुनुहुन्छ भने यसरी नै सानो सानो बेलाको पलहरू हरेक त्यो एउटा स्मरण सम्झिन लायक हुन्छ नि त, त्यस्तो चाहिँ गरेर राखिदिनु होला भन्न चाहन्छु है त। फाइनल्ली मैले चाहिँ सानोहरूलाई नुहाएर पनि सकाइदिएँ। ऊ दुईजना नाना लाएर अब हिरो भएर बस्नु भएको छ मेरो पुन्टुरु, सानो पुन्टुरु र ठुलो पुन्टुरु। छिमालाई नखानु हुन्न, नो बेबी। हो गुड, नुहाएर रेडी गरिदिएँ मैले। अब हामी एकछिन रेस्ट गर्छौँ, हस् ओके। मैले चाहिँ मेरो दुइटै छोरोलाई नुहाएर नि रेडी गरिदिइसकेँ। मेरो ठुलो छोरो हिरो बन्नुभयो कि होइन?
हो,
कस्तो लाग्यो त नुहाएर?
राम्रो
राम्रो लाग्यो? भाइको माया लाग्छ कि लाग्दैन? कति लाग्छ?
धेरै
हो अनि मामुको?
गर्ने।
ल अब फेरि चल्न थाल्नुभयो दाजुभाइ, नगल न दादालाई नुनु गर्न जाउँ न, मेरो नजिक दादालाई आउन दिँदैन यो सानोले। दादालाई खालि पर पर तकाल्छ, त्यस्तो गर्नु हुँदैन, दादालाई नि माया गर्नुपर्छ भने होइन। ल दादालाई माया गरिदिनु, ल दादालाई माया गरिदिनु। फेरि नाइ भन्नुहुन्छ अनि दादाको माया लाग्दैन। ल दादालाई माया गरिदिनु, माया। गुड, दाजुभाइ सधैँ यसरी नै मिल्नुहोस्। सानोलाई चाहिँ मैले मजाले तेल लगाइदिएँ, नुहाइदिएँ, आनन्द नुनु गरेँ सानो पुन्टे। दादा चाहिँ कहाँ पुग्नुभयो खेल्नलाई, दादा खेल्न जानुभयो, भाइ चाहिँ नुनु गर्नुभयो। अब म चाहिँ एउटा काम छ, त्यो काम सकाउनु पर्यो सानो सुतेको बेलामा है त।
फाइनली साथीहरू, म चाहिँ आफ्नो काम पनि सकाएर आइसकेँ। अहिले कति 5 बजिसकेको छ। अब म भ्लग एडिट गरेर हाल्दाखेरि सायद 6 बज्छ। आज मैले घरकै सानोतिनो बाबुहरूसँगै चलेको खेलेको यस्तै बाबुहरूको सानोतिनो यादगारहरू कैद गरेर राख्दै उनीहरू ठुलो भएपछि हेर्दा कति यादगार हुन्छ नि त। युट्युबमा त अब कहिले केही हुँदैन, पछिसम्म हेर्न पाइयो। हामी नै बुढाबुढी भएपछि पनि यस्तो यादगार पल थियो है, मैले खिचेर राखेको थिएँ है भन्ने आफूलाई पनि एउटा सम्झना लायक हुन्छ नि त। हो त्यही पल मैले आज कैद गरेर राखेँ, किनभने आज बाहिर कहीँ भ्लग खिच्न जान पनि पाएन म। बाबुहरू घरमै हुन्छ, 2 दिन बिदा हुन्छ, अब एक दिन नुहाइधुवाइ गरिन्छ, अब एक दिन कहाँ जाने अब भन्ने हुन्छ। त्यही पनि फेरि मौसमले साथ दिँदैन, मौसम साथ राम्रो भए त अब बाहिरतिर कति लिएर जानुहुन्थ्यो बाबुहरूलाई पनि, भ्लग पनि खिच्नुहुन्थ्यो, रमाइलो पनि हुन्थ्यो। तर आज चाहिँ पानी परेको पऱ्यो, बिहान उठेदेखिको पानी पऱ्यो, अघि भर्खर एकछिनबाट उग्रेको छ। अब यति बेला फेरि कहाँ जाने, साँझ हुन्छ, साँझ बनाउने खुवाउने, अब बुढाहरू भएपछि त्यही हो, साँझमा कहाँ निस्किने भन्ने भयो। त्यही भएर आज चाहिँ मैले बाबुहरूसँगै अब बसेको खेलेको अब त्यस्तै त्यस्तै भिडियोहरू सानो 5 मिनटको क्लिप लिएर आएँ, हेरिदिनु होला, माया गरिदिनु होला। साथसाथै भोलि म नयाँ दिन नयाँ ठाउँको भ्लग लिएर आउने नै छु, नयाँ दिन नयाँ सुरुवात गर्नेछु। त्यतिन्जेलसम्मको लागि मेरो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु। हजुरहरू सबैजनाले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यो मलाई थाहा छ, त्यसको लागि thank you so much, मनैदेखि thank you so much भन्न चाहन्छु। अगाडि पनि हेरिदिनु होला, यसरी नै माया गरिदिनु होला, मलाई साथ सपोर्ट गरिदिनु होला भन्दै मेरो आजको भ्लग एन्ड गर्न चाहन्छु। Bye bye, I love you.